नमस्ते, म चाहिँ Jeevan Rai, ex retirees Singapore police, अनि म चाहिँ मामा कारवासको ओनर पनि हो।
नमस्ते, म सुधा राई। म चाहिँ daughter and wife of Gorkha. अनि म चाहिँ मोर देन 30 इयर्स सिङ्गापुर बसेर आएको, किनकि मेरो पापा पनि सिङ्गापुर पुलिस फोर्समा काम गर्नुभएको थियो। अनि म चाहिँ अब उता सिङ्गापुरमा जुन मैले अब स्पेसल निड्सहरू पढेँ अनि यो साइकोथेरापी एन्ड काउन्सिलिङ पढेँ, यता चाहिँ मैले कसरी युटिलाइज गरेको छु भने अब मामा कार वासमा फ्री टाइममा बस्छु, तर बिसाइड that म I'm a full time counsellor at Kastha Mandap Vidyalaya. अनि हाम्रो दुईजना छोरी छन्, जुन चाहिँ अब जेठी छोरी चाहिँ अस्ट्रेलियामा बायोमेडिकल साइन्स पढ्दैछ, कान्छी छोरी चाहिँ राई स्कुलमा पढ्दैछ।
म चाहिँ 1998मा चाहिँ यहाँबाट भर्ती भएर गएको हो। त्यतिखेर चाहिँ म चाहिँ 18 इयर्स ओल्डको थिएँ। त्यसपछि हाम्रो त्यही त हो, अब फोर्समा होइन ट्रेनिङहरू हुन्छ, कोर्सेसहरू हुन्छ। आफ्टर that म छुट्टी आइसकेपछि चाहिँ म चाहिँ एउटा यस्तै मोटर ट्रान्सपोर्ट प्लाटुनमा चाहिँ म चाहिँ आबद्ध भएर मोर देन 20 इयर्स चाहिँ मैले चाहिँ त्यहाँ काम गरेँ। अनि अहिले चाहिँ अब म 26.5 वर्ष चाहिँ मैले चाहिँ त्यहाँ काम गरेर म चाहिँ अहिले रिटायर आएको हो। जस्ट 1 इयर जति हुनु लाग्यो म रिटायर आएको चाहिँ। अब यहाँबाट भर्ती भएर गइयो होइन, उहाँ गएपछि मैले 5 इयर्स चाहिँ म उता इन्फेन्ट्रीमा काम गरेँ। त्यसपछि चाहिँ म चाहिँ अघि नै पनि भनेँ होइन, उहाँ चाहिँ थुप्रै डिपार्टमेन्टहरू छ। त्यहाँ चाहिँ हाम्रो सिङ्गापुरको हाम्रो क्याम्पमा चाहिँ एउटा मोटर ट्रान्सपोर्ट डिपार्टमेन्ट चाहिँ थियो। त्यसमा चाहिँ म आबद्ध भएर मैले चाहिँ यो गाडी सम्बन्धी मोर देन 20 इयर्स मैले चाहिँ त्यहाँ काम गरेँ। अनि साथसाथै मैले चाहिँ त्यहाँ सिङ्गापुरमा चाहिँ IT automotive इन्जिनियरिङमा पनि मैले चाहिँ स्टडी गरेँ। अनि गाडी सम्बन्धी चाहिँ मलाई यो धेरै नलेज भएको कारणले गर्दाखेरि पनि मैले यहाँ आएर यो मामा कारवास चाहिँ खोलेको हो। अनि अब इन फ्युचरमा अब हेरौँ होइन, राम्रै हुँदै गयो भने फेरि अब योभन्दा फेरि अरू अरू बढाएर गर्ने विचार। मेरो त फर्स्ट टाइम हो, तर पनि मैले ओपन गरेदेखि जस मेरोमा राम्रै आइरहेछ। अनि मेरोमा आउने कस्टमरहरू चाहिँ अहिलेसम्म फेरि अब फर्केरै आएको छ उहाँहरू, किनभने मैले चाहिँ पैसा लिने मात्रै मेरो चाहिँ एम होइन, मैले चाहिँ उहाँहरूलाई चाहिँ एउटा क्वालिटी खालको सर्भिस चाहिँ दिउँ भन्ने पनि मेरो चाहिँ धारणा हो। त्यसले गर्दाखेरि मेरोमा त राम्रै आइरहेको छ अहिलेसम्म, अझै पनि आउनुहोस् भन्छु म चाहिँ। मोर देन 20 इयर्स चाहिँ मैले त्यो मोटर ट्रान्सपोर्ट डिपार्टमेन्टमा चाहिँ काम गरेको हो। सो त्यहाँ चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने 300-400वटा गाडी हुन्छ होइन, हामीले चाहिँ गाडी कसरी धुने, पोलिसिङ कसरी गर्ने, भ्याक्युमिङ कसरी गर्ने होइन, हाम्रो त एभ्री विक चाहिँ हाम्रो चाहिँ भेहिकल इन्सपेक्सन पनि हुन्छ वहाँनिर।
पुलिस गाडीहरू। फर्स्टमा चाहिँ काठमाडौँमा होइन पानीको कमी छ, अब खाने पानीहरू त हामीले किनेर खाइरहेको छु नि त। अनि घर घरमा अब गाडी धुनु त सकिन्छ, तर जुन हामीले दिएको सुविधा जुन हाम्रोमा छ एक्सपिरियन्स एम्प्लोइजहरू, त्योहरूमा कमी हुन्छ घर घरमा होइन। हाम्रो कार वासमा चाहिँ कस्तो छ भने हाम्रो 4जना एम्प्लोइ अल एक्सपिरियन्स, उहाँहरूले चाहिँ अरू कार वासतिर पनि काम गरेर लिएको एक्सपिरियन्सहरू हाम्रोमा आएर उनीहरूले एकदम राम्रो सर्भिस दिएछ। हाम्रो कस्टमर्सहरूलाई नै एकदम छिटो बुझाइछ। अनि कस्टमर्सहरू पनि एभ्री 2 विक्स चाहिँ आएर उहाँहरूको गाडीहरू क्लिनिङ, वासिङ, व्याक्सिङ, पोलिसिङ होइन, इन्टेरियर क्लिनिङहरू हरेक चिज हाम्रो एम्प्लोइजहरूले चाहिँ गर्नुहुन्छ।
यो भयो भने अब हामीले चाहिँ अर्को पनि ब्रान्चहरू खोल्ने होइन, खोल्ने एट the same time मैले चाहिँ किनभने मसँग चाहिँ सबै ड्राइभरलाई गाडी कसरी वास गर्ने भन्ने कुरो थाहा हुँदैन।
आउटलेट।
मेरोमा भएको भाइहरू चाहिँ एकदमै एक्सपिरियन्स होल्डर भाइहरू छ। एट the same time म आफै पनि त्यो काम सम्बन्धी चाहिँ एकदमै मैले गरेर आएको, त्यसले गर्दाखेरि मसँग चाहिँ नलेज छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ मैले कसरी धुने, कसरी पोलिसिङ गर्ने त्यो कुरो चाहिँ गाइड गर्छु। अर्को कुरो चाहिँ तपाईँको घरको पानी भनेको चाहिँ तपाईँको कति कुरो आइरनहरू हुन्छ होइन, आइरनले चाहिँ तपाईँको गाडीहरूलाई चाहिँ बिगार्छ। सो हाम्रो भनेको चाहिँ एकदमै राम्रो फिल्टर गरेर चाहिँ राखेको छ। सो त्यसले गर्दाखेरि तपाईँको गाडीहरू पनि बिग्रिने चान्सेस कम्ती हुन्छ। र अर्को कुरो चाहिँ तपाईँको चाहिँ हाम्रोमा चाहिँ गाडी धुँदाखेरि हाइड्रोलिक मेसिनले उचालेर चाहिँ तपाईँको चाहिँ तल अन्डरनिथतिर पनि मजासँगले तपाईँको हिलोहरू चाहिँ पखाल्छ होइन, तपाईँको घरमा चाहिँ त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि पनि हाम्रोमा आउनु चाहिँ बेटर हुन्छ भन्छु म चाहिँ। अनि मेरोमा चाहिँ अर्को कुरो चाहिँ कस्तो छ भने मेरोमा चाहिँ जुन चाहिँ वास मेरो हाइड्रोलिक छ होइन, त्यो चाहिँ यो एरियामा चक्रपथ, यो कपन होइन, यो धुम्बारा एरियामा कहीँ पनि छैन।
मेरो जस्तो हाइड्रोलिक चाहिँ, किनभने यो चाहिँ मैले फाल्टो बनाएको हो। मेरोमा चाहिँ गाडीको चारैवटा चक्का टायर चाहिँ तपाईँको हाइड्रोलिकमाथि चाहिँ रेस हुन्छ, जसले गर्दाखेरि स्पेसली इलेक्ट्रिक भेहिकलको लागि चाहिँ एकदमै यो चाहिँ लाभदायक छ। किनभने इलेक्ट्रिक भेहिकलहरूको चाहिँ मुनि चाहिँ तपाईँको चाहिँ ब्याट्री हुन्छ। सो इलेक्ट्रिक भेहिकललाई चाहिँ त्यो नभएको उसमा हाल्यो भने चाहिँ तपाईँको इन्जिन चाहिँ टच हुन्छ, त्यसले गर्दा ब्याट्रीहरू चाहिँ ड्यामेज हुने चान्सेस हुन्छ। सो मेरोमा चाहिँ त्यो चान्सेस छैन, किनभने चारैवटा टायर चाहिँ तपाईँको चाहिँ हाइड्रोलिकमाथि चाहिँ रेस हुन्छ, त्यसले गर्दाखेरि ब्याट्रीहरू चाहिँ ड्यामेज हुने चान्सेस चाहिँ एकदमै कम्ती हुन्छ मेरोमा चाहिँ।
अनि हाम्रो बिजनेसको एक्सपेन्सन चाहिँ अहिले 1-2 महिना भयो मामा कार वास खोलेको। हाम्रो कस्टमरहरूको डिमान्ड चाहिँ अब नाइट पार्किङ र one stop service, that is EV भेहिकलहरूको चाहिँ चार्जरहरू राख्ने हाम्रो अगाडि अब प्लानहरू छ।
धेरै च्यालेन्जेस छ, तर अब ठिक छ, आफ्नो देशमा हो, जस्तो सुकै च्यालेन्ज आए पनि फेस गर्दै जाने हो, जानुपर्छ होइन, ठिक छ।
अब सिङ्गापुरमा चाहिँ हामी कस्तो, म चाहिँ अब 6 इयर्स होइन स्पेसल निड चिल्ड्रन क्लबमा एउटा भलिन्टियर थियो, मैले एउटा टिमलाई लिड गरेको। बट then it was अब हाम्रो कस्तो भने युनिट वेलफेयर अफिसर चाहिँ हाम्रो मेन बस हो नि त होइन। अब उता चाहिँ एम्प्लोइ भएर काम गरेँ होइन, यहाँ आएर आफ्नो बिजनेस खोल्दाखेरि चाहिँ हामी भयो नि त एम्प्लोयर, त्यसमा चाहिँ डिफ्रेन्सेस भयो। Because अब हामीले थाहा भयो नि त त्यो पदमा पुग्दाखेरिको च्यालेन्जेसहरू कति आउँदो रहेछ भन्ने हो, त्यो कुराहरू चाहिँ बुझ्यो। अनि तर it's a very good learning journey भन्छु है म चाहिँ, किनकि यसदेखि चाहिँ हामीले कति मान्छेहरूसँग अब हुन्छ कार वास गरिन्छ, गुड सर्भिस हुन्छ, अब हाम्रो एम्प्लोइजहरू एक्सपिरियन्स छ। वान मोर के हुन्छ भने हामीले चाहिँ कस्टमर्सहरूसँग एउटा बन्डिङ राख्यो भने चाहिँ उनीहरूलाई पनि एउटा होइन, अब कार वास गरिराख्दा भएर 45 मिनट लाग्ला, 30 मिनट लाग्ला, तर उनीहरूसँग त्यो टाइममा हामी उनीहरूसँग गफ गर्दाखेरि उनीहरूलाई पनि मनपर्छ that oh it's good, we're like communicating with the owner of the Mama Car Wash, अनि हामी यहाँ फेरि आउनु पनि मन हुने होइन, त्यस्तोले चाहिँ हाम्रो कस्टमर पनि एट्र्याक्ट भइरहेछ।
सो त्यहाँनिर खोल्नुको मेन एउटा कस्तो भने मैले यसो गरेको चाहिँ अब त्यहीँनिर अब तपाईँको बिग मार्ट छ होइन, रुमिस क्याफे एकदमै राम्रो क्याफे छ नि त, त्यहाँनिर मान्छेहरू त्यहाँ गएर नि खान्छ, कफी खाँदै बस्छ अथवा बिग मार्टमा के के सामान किन्छ, हाम्रोमा गाडी छाडेर राख्छ अनि उहाँहरू सामान पनि किन्नुहुन्छ, यसो कफी सफी खाएर आउनुहुन्छ, ठ्याक्क गाडी पनि रेडी भइरहेको हुन्छ। तर सबै मान्छेले रुमिसमै खानु सक्छ भन्ने हुँदैन नि त, कसै कसैलाई त अलिकति होइन रुमिसमा अलिकति एक्सपेन्सिभ पनि छ होइन, सबै मान्छेले नसक्ला, त्यसको लागि चाहिँ हामीले सोचिराखेको पनि छौँ। अब माथि हामीले चाहिँ
सिम्पल क्याफे।
अलिकति माथि त्योभन्दा माथि चाहिँ अफिस अनि स्टाफहरू बस्ने नि माथि बनाएर अनि सानो कफी सप पनि माथि नै खोल्ने प्लानिङ चाहिँ छ। अब हाम्रो जस छिटै हुन्छ होला त्यो। सो भर्खरै मात्रै हामीले चाहिँ यो मामा कारवास चाहिँ 2 महिना जति हुन लाग्यो ओपन गरेको होइन। सो तपाईँहरू चाहिँ सबैजना मामा कारवास चाहिँ आइदिनु पऱ्यो, हाम्रो सर्भिस चाहिँ तपाईँहरूले चाहिँ ट्राई गरिदिनु पऱ्यो, तपाईँहरूको फिडब्याक चाहिँ हाम्रो के कमी कमजोरी छ तपाईँहरूको फिडब्याक दिनु पऱ्यो होइन, जसले गर्दा हामीले चाहिँ सुधार्ने मौका पाउँछौँ होइन, हामीले चाहिँ हाम्रो के कमी कमजोरी छ त्यसलाई चाहिँ सच्याउने मौका चाहिँ पाउँछौँ। एकचोटि सबैजना प्लिज आइदिनुहोस्, हाम्रो सर्भिस ट्राई गरिदिनुहोस्, डेफिनेटली तपाईँहरू चाहिँ सेटिस्फाई भएर नै जानुहुन्छ। जस thank you, म चाहिँ यति नै भन्न चाहन्छु।